त्यसकारण अहिलेसम्म हामीले यो पाएन त्यो पाएन होइन। जिन्दगी क्या है, धरा की धूल है, धरा की धूप है। जिन्दगी क्या है, धरा की धूप है, चढ़ चली फिर ढल गई विद्रूप है। विद्रूप भनेको कुरूप। जिन्दगी क्या है, धरा की धूप, धरा भनेको धरती, धूप भनेको घाम। जिन्दगी क्या है, धरा की धूप है, चढ़ चली फिर ढल गई विद्रूप है। घाम चाहिँ चढ्दै जान्छ, कति सुन्दर हुँदै जान्छ, राति पर्छ विद्रूप भयो, डरलाग्दो भयो, भयानक भयो। जिन्दगी क्या है, धरा की धूप है, चढ़ चली फिर ढल गई विद्रूप है। क्या शिकायत यदि मुह मागा नमिला। शिकायत छ नि हाम्रो, यो भएन त्यो भएन त्यो भएन, शिकायतै शिकायत, शिकायत भनेको गुनासो। क्या शिकायत यदि मुह मागा नमिला, सोचले न कि तू उसकी अनुरूप है। पुनः एकपल्ट, जिन्दगी क्या है, धरा की धूप है, चढ़ चली फिर ढल गई विद्रूप है। क्या शिकायत यदि मुह मागा नमिला, सोचले न कि तू उसकी अनुरूप है। जुन चिज मागिँदैछ त्यसको अनुरूप कहिले बन्ने प्रयास गरियो? जुन चिज खोजिँदैछ त्यसको अनुरूप बन्न कहिले प्रयास गरियो? नो, यो ठुलो नो, सायद ठुलै सुन्नुभयो है। अब बुझ्नुहोस् यसलाई। त्यसकारण तपाईँले हामीले जीवनमा परमात्माले मलाई अन्याय गरे, यी अन्याय गरे, अन्याय गरेको भए अन्याय गर्यो भन्ने चाहिँ शब्द कहाँबाट आयो? यो पनि परमात्माकै then होइन। अन्याय गर्यो भनेर थाहा पाउने गिदी कहाँबाट आयो? त्यो पनि परमात्मै बोलिरहेको छ यार। त परमात्मामा टेकेर परमात्मा खोज्छस् भने परमात्माले के गर्ने त? परमात्मामाथि टेकेर परमात्मालाई खोजेर परमात्मा पाएन भन्न पाइन्छ र? त जहाँ टेकिरहेका छस् त्यही ठाउँमा परमात्मा छ। समयले त परमात्माले त त्यही भन्ने। त्यसकारण हामी जहाँ छौँ, जुन अवस्थामा छौँ भने मैले भगवान्ले मलाई यो दिएन त्यो दिएन त्यो दिएन भन्छ नि, त्यो यो दिएन त्यो दिएन भन्ने हिसाब लगाउने मिसिन छ नि, जसलाई गिदी भनिन्छ, दिमाग भन्ने, त्यो दिएन र त्यो नदिएको भए यो हिसाब कहिले चाहिँ तपाईँले गधाले चाहिँ बाटोमा बसेर, कुकुरले बाटोमा बसेर परमात्माले मलाई एल्सेसन कुकुर किन बनाएन भनेर सोचेको देख्नु? उनले त चिन्तै गर्दैन यार। कुनै पनि गधाले मैले चाहिँ फल्ना चाहिँ मान्छेलाई चाहिँ चिन्नै पाएन, परमात्माले मलाई चिन्ने ताकतै दिएन भनेर चिन्ता गरेको देखिन्छ? देखिँदैन। नो, यसरी बुझ्नुहोस् यसलाई। त्यसकारण परमात्माले सबै कुरा दिएको छ। परमात्माले यो संसारमा आउने जुन बाटो दिनुभयो त्यही काफी छ। अब हामीले पाउनुपर्ने कुरा नपाउनु भनेको हामीले आफूलाई खाली गर्न सकेको, त्यति मात्रै हो। दिललाई यदि खाली गर्न सकेको भए हाम्रो जिन्दगी त्यही रहँदैन थियो। आइरहेकै छ, अहिले पनि आइरहेकै छ, बर्सिरहेकै छ, तर हामी भरिरहेका छौँ। त्यसैलाई पतञ्जलीले प्रत्येक चेतनाको उदय चाहिन्छ। त्यो भएन भने कम्तीमा 1 लाख पटक त्यसलाई याद गर परम शक्तिलाई, किनभने तँसँग शक्तिको कमी छ। मूल समस्या तेरो शक्तिको कमी हो। याद राख्नुहोस् यसलाई। शक्तिको कमीको कारणले गर्दा हामीले प्रत्येक चेतना आएन, नो भन्ने ताकतै छैन। हामी खालि क्यानभास जस्तो बन्नु पर्छ अनि पो कलाकारले त्यहाँ चित्र लेख्छ। अब हामी पहिल्यै भरिएका छौँ भने पहिल्यै भरेको चिजमा कलाकारले चित्र त कोरिँदैन, चित्रमाथि चित्र त कोरिँदैन। त्यसकारण पहिलो पूर्वाधार के त? आफूलाई खाली बनाउनु। र आफूलाई खाली बनाउनुको लागि सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के त? शक्ति चाहियो। त्यो शक्तिको लागि नै तज्जपस तदर्थ भावना हरेक पल्ट अटो सजेसनकै रूपमा सही, तर याद गर उसलाई। त्यो शक्ति बढ्दै जान्छ, हरेक दिन बढ्दै जान्छ र त्यो शक्ति बढ्दै गएपछि नो भन्ने ताकत थपिँदै जान्छ। अनि नो भन्ने ताकतले खाली गराइदिन्छ तपाईँलाई। डेरा खाली भयो, अब डेरा पहिला खाली पनि नगर्ने, अर्को मान्छे आएन भनेर चाहिँ चिन्ता गरेर बस्ने, बस्नै आउँदैन म कहाँ। दुईजना चाहिँ पन्जाबी भाइले ट्याक्सी किनेको अरे, चारजना, त्यो ढुइँ ढुइँ ग्राहक खोज्न जान्थे अरे उनीहरू चारैजना।
कोही नै ग्राहक पाएन उनीहरूले। चारजना दाजुभाइ पन्जाबीहरूले ट्याक्सी किनेर पुरा दिल्ली छान मारे। के का लागि भन्नाले प्यासेन्जर खोज्दै एउटै प्यासेन्जर भेटाएन। किन भेटाएन त भन्दा चार चारजना आफै छन् ट्याक्सीमा। हामीले गरिरहेको त्यही हो मित्र, त्यही पन्जाबी हौँ हामीहरू। दाढी खौरिएकोले पो पालेको भए यस्तो हुन्थ्यो है। त्यसकारण ट्याक्सीभित्र आफै बसेर प्यासेन्जर खोज्न मिल्दैन। यदि प्यासेन्जर चाहिन्छ भने ट्याक्सीबाट एउटा ड्राइभरलाई छोडेर अरू खाली गर्नुपर्छ। त्यस्तै हामीले पनि जे खोजेको कुरा त्यो पाइरहेकै हो, प्यासेन्जर हिँडिरहेकै हुन्छ सडकमा, मात्र तेरो खाली गरक ट्याक्सी मात्रै त्यही हो। ट्याक्सी खाली भएको बेलामा त्यहाँ ग्राहक त जहिले पनि कुरेरै बसेको हुन्छ, आतुर भएर। परमात्मा त कुरेरै बसेको हुन्छ, आतुर भएर। सारा संसारमा परमात्माका जति सम्पत्ति छन् त्यो आफ्नो सन्तानलाई नभए कसलाई हो? त्यसकारण परमात्मालाई परमात्माका सन्तानले पाएका सम्पत्तिबाट पीडा हुँदैन, सुख हुन्छ। तर मात्र हामीले चाहिँ आफूलाई छेकेर बसेका छौँ, रोकेर बसेका छौँ। त्यसैले प्रत्येक चेतना र प्रत्येक चेतनाको जागृतिका सूत्र पनि मैले भने। यसरी म यो पहिलो चरणको कार्यक्रमबाट बिदा लिँदैछु।
महान उद्देश्यको निर्धारण, लक्ष्य निर्धारण गरी उहाँ आफ्नो कार्यक्रमको।
पटक यो यहाँ आएर गुरुदेवको प्रवचन सुन्ने अनि धेरै कुराहरू यहाँहरूसँग सम्पर्कमा आउन धेरै चाहँदा चाहँदै पनि कतिपय अब समयको अभाव, कहिले के सुटिङ यताउतिमै अल्मलिरहेका थिएँ। हुन त जहाँ चाह वहाँ राह भनेर गुरुदेवले भन्नुभएको हुन्छ, मलाई थाहा छ। सिक्छौँ, धेरै कुराहरू गर्छौँ। त्यसरी नै जब हामीले दिनुपर्ने समय आउँछ, हामीले त्यो कुरा दिनुपर्छ भन्ने कुरा हामीले त्यो पनि बिर्सिनु हुँदैन है। त्यस्तै प्रकृतिको यति बेलाको सङ्कटको स्थितिमा प्रकृतिलाई हामीले कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी पनि सचेत हुन जरुरी छ। र यो चेतना बोकेर दुईजना भाइहरूले आफ्नो यात्रा सुरु गर्न लाग्नुभएको छ। म हृदयदेखि नै उहाँहरूलाई शुभकामना दिन चाहन्छु। मेरो शुभकामना, हामी सबैको शुभकामना उहाँहरूसँग छ। र आजको यस अवसरमा म एउटा सानो आफ्नो कविता तपाईँहरूलाई भनेर सुनाएर आफ्नो कुराको अन्त गर्न चाहन्छु। मेरो कविता चाहिँ एकदमै माइक यो कविता मैले बिहान भर्खर लेख्या हो। कहिलेकाहीँ म कविता एकदम अपरझटमा लेख्न पुग्छु, त्यस्तो भइरहेको छ मेरो, यो मेरो पुरानो बानी हो। र मलाई आज यो अवसरमा यो कविता भन्न पाउँछु भन्ने मलाई पहिलादेखि लागेको भए सायद म त्यो बेलादेखि नै प्रयास गर्थेँ होला। तर यस्तो लाग्यो कि आज जब म त्यहाँ जाँदैछु भने त्यो समयको, त्यो अवसरको म सदुपयोग गरौँ, त्यही भएर हतार हतारमा चाहिँ लेखेँ। अन्तस्थलमा अन्तर्निहित, अन्तस्थलमा अन्तर्निहित अन्योल विचारहरूका अन्तर्धारा सल्किरहेथ्यो अन्तर्ज्वाला, खोजिरहेथ्यो अन्तर्हृदय अन्तर्मन्तर अन्तर उजाला। अनरस मनमा अनगिन्ती इच्छाहरू, अन्तर्शुद्धि नभई सरेका अन्तरको विचारहरू, अन्तकालसम्मै यथास्थिति रहन्थ्यो होला अन्तर साक्षी तिमी अन्तस्करणमा अन्तरङ्ग नहुँदो हो। अल्पज्ञानी म अझै अस्तव्यस्त भौतारी रहन्थे होला अन्तर्ध्वनि सुनि यस दुखी अन्तरात्माको अङ्गाली अन्तर्भुजाले अन्तर्जगतको सैर गरायो। सूक्ष्म यी अन्तर्नयन, सूक्ष्म यी अन्तर्नयन अन्धकार अधीन लहलहै अन्तर्धारा बहन्थे होला गन्तव्यविहीन, लहलहै अन्तर्धारा बहन्थे होला गन्तव्यविहीन, अन्तश्चेतना तिमीले अन्तस्फुरण नगराइदिए। अन्तर्वेदको ज्ञान बुझाई अन्तर्बाष्प तरल बनायो, अन्तर्वेदको ज्ञान बुझाई अन्तर्बाष्प तरल बनायो, अनगिन्ती छिन्न भिन्न विचारहरूलाई अन्त्येष्टि गरी अन्तर्भौंको फूल फुलायो। अन्तर्द्वन्द्व बीच अन्तराल तिमी, अन्तर्द्वन्द्व बीच अन्तराल तिमी, हताश निराश मनको अन्तर्मन्थन तिमी, अनौपचारिक मुस्कानसँगै, अनौपचारिक मुस्कानसँगै अन्तर इन्द्रिय बोध गराउने तिमी, तिमी एक दन्त मान लाखौँ दन्तहरूका मुस्कान तिमी, लाखौँ दन्तहरूका मुस्कान। होइन, हरेक मानिसको जीवनमा यस्तो क्षणहरू आउँछ। म सौभाग्यशाली थिएँ, ईश्वरको कृपा थियो म माथि कि म गुरुदेवको चरणमा पुगेँ। मलाई आशा छ तपाईँहरूले पनि धेरै कुराहरू, धेरै उज्यालोहरू पाउनुहुनेछ। धन्यवाद।
एक नयाँ संवाहक बनेर विश्व साइकल परिक्रमा अभियानमा जुट्नु भएको छ। यो देश, यो विश्वको वातावरणको संरक्षणको एउटा ठुलो जिम्मेवारी महसुस गर्दै उहाँले यात्रा परिक्रमा गर्दै हुनुहुन्छ, विश्व परिक्रमा गर्दै हुनुहुन्छ। ज्यूलाई पनि फुलगुच्छा फुलमाला अर्पण गरी स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बोकेर विश्व परिक्रमाको लागि पाइला चाल्दछ। त्यसलाई र जानकारी गराउन चाहन्छौँ, कार्यक्रमको प्रत्यक्ष प्रसारण हुने जसलाई अतिथिको आगमन गराउनका लागि कुशल शाहजी हुनुहुन्छ। मध्ये भाग्य छौँ हामी। कुशल शाहजी जसले गुरुदेवमा सबभक्ति नमन गर्नु पनि र उहाँले जो 105 देशको भ्रमण 11 वर्षमा भ्याउनु भएको छ र नेपालका लागि या विश्वकै लागि उहाँ यतिखेर अगाडि बढाउनका लागि म आफ्नो विश्व आफ्नो यात्राको मन्तव्य, आफ्नो यात्राको।
अवसरमा प्रेमीले आफ्नो घडी बेचेर, घडी जुन चेन थिएन, त्यो चेन नभएको डायल मात्रै भएको, जुन जस्ट घडी मात्रै भएको त्यो घडी।
पाइला पछ्याएर हिँड्न लागेको भन्दा मैले पनि मतलब एउटा सफलतामा पुगेको रहेछु भन्ने अनुभव हुन्छ। विश्वयात्राको क्रममा मैले आफ्नो मातृभूमिलाई 11 वर्ष मातृभूमिभन्दा बाहिर बसेँ र त्यो 11 वर्षको अवधिमा मैले संसारका सबै महादेशको 150वटा मुलुकको यात्रा तय गरेँ र त्यो क्रममा मेरो साइकलको पाङ्ग्राले 2,21,000 किलोमिटर दूरी पार गर्यो। पक्कै पनि यात्रा अत्यन्तै चुनौतीपूर्ण नै हुन्छ, अत्यन्तै कठिन हुन्छ र आजभन्दा 12 वर्ष अगाडि थालिएको यात्रा एउटा पर्थ्यो र अब हिँड्ने साइकल यात्रीहरूले पनि पर्छ नै, तर केही सजिलो अगाडि हिँड्ने साइकल यात्रीहरूसँग कहाँ के गर्दा अनुभवहरू साट्दा अलिकति केही सजिलो हुन्छ कि भन्ने कुराहरू हुन्। भोलि कुनै जङ्गल आउला, कुनै खतरनाक मान्छे भेटिएला अथवा लुटपाट होला, अपहरण होला, केटी भेटिएला, केटी भेटिन्छ, अवश्य भेटिन्छ, तर केटीमा नअल्मलिनु, म त अल्मलिनँ। मसँग म नेपाल छोड्दाखेरि मैले कम्प्युटरको माउस नसमातेको मान्छे, हुन त अब कम्प्युटरको विकास पनि त्यति अगाडि आइसकेको थिएन। 10-11 वर्ष बिचमा जाँदाखेरि कतिपय युरोपका, अमेरिकाका साइकल यात्रीहरू भेटिन्थे अनि मलाई नेपालबाट विश्वयात्रामा हिँडेको 11 वर्षको लागि हिँडेको भन्दाखेरि मान्छेहरू के भन्थ्यो भने म त नेपालको सबैभन्दा धनी मान्छे होस् कि क्या भन्थ्यो। होइन, तँसँग 11 वर्ष कति धेरै फुर्सद भन्ने। अनि त्यो 11 वर्ष यात्रा गरेर फर्किँदाखेरि त बिल त धेरै हुन्छ होला भन्ने। आज मैले बाटोमै कम्प्युटर समातेँ, कम्प्युटर चलाउन सिकेँ, आफ्नै वेबसाइट आफै चलाउन सक्छु, अपडेट गर्न सक्छु। र आज मसँग इमेल ठेगानाहरू मात्रै 5000 इमेल ठेगानाहरू छन् र 5000 इमेल ठेगानामा आधी भनेको 2500 चाहिँ केटी साथीहरू छन्। तर पनि म अझै अल्मलिएको छैन। आत्मशक्ति छ कि उहाँहरू कहिले पनि त्यो बाटोमा भेटिएका विपरीत लिङ्गप्रति आकर्षित हुनुहोला, तर त्यसबाट विचलित हुनुहुन्न उहाँहरूको यात्रामा। तर घरसम्म गर्नुभयो भने एउटा सल्लाह के दिन्छु भने कसैले त्यस्तो प्रस्ताव राख्यो भने साइकल किनेर सँगै लिएर हिँड्नु। किनभने अझै पनि संसार घुमेर फर्किएको विद्यार्थीको रूपमा ठान्छु म आफूलाई। संसार घुम्न अथवा संसार अध्ययन गर्नको लागि एउटा जीवन चाहिँ काफी रहेन रहेछ। म संसार घुमेँ भन्छु, तर संसारका धेरै भूभाग पुगेँ, मैले संसार घुम्न सकिनँ र संसार घुम्न अझै केही भागहरू बाँकी छन्। जहिले पनि त्यो इन्टरभ्यू दिँदा कस्तो रमाइलो कुरा गर्नुहुन्छ, एउटा रमाइलो आज पनि सुन्नु भन्नुभएको छ। कतिले सुन्नु भएको होला, कतिले नसुन्नु भएको होला। सुन्नु हुनेहरू सुन्नु सक्नु छ भने बाहिर जानुभएको हुन्छ। एकचोटि म हङकङमा थिएँ अनि हङकङमा पुगेपछि त्यहाँको सञ्चार माध्यमले टेलिभिजन अनि पत्रिकाले अन्तर्वार्ता लियो मेरो। अनि अन्तर्वार्ता लिए पछाडि एकजना समाचार पढेर एकजना हङकङको चिनिया केटी मलाई भेट्न आइन्। अनि उनले मलाई डिनरको लागि अनुरोध गरिन्। हामी एउटा रेस्टुरेन्टमा गयौँ अनि डिनर खायौँ। अनि डिनर सकियो। अनि डिनर सकिएपछि उनले के भनिन् भने म तिमीसँग बिहा गर्न चाहन्छु भने। अनि म त छक्क परेँ, भर्खर डिनर सकेँ, एक घन्टाभित्र चिनजान भएको बिहा गर्ने प्रस्ताव आउँछ। अनि मैले तिमीले मसँग किन बिहा गर्न खोजेको भनेर भने, अनि म चाहिँ तिमी जस्तो एउटा एडभेन्चर लाइफ भएको केटा मनपर्छ भनिन् उनले। अनि म त त्यति बेला भर्खर 15वटा देश घुमेको थिएँ, ओहो एडभेन्चर भइसकेछ। अहिले जस्तो भए त हुन्थ्यो कि अब 150 देश घुमेको मान्छेलाई भन्ने त हुन्थ्यो। अब अहिले त बुढो भइहाल्छ क्या, कसैले भन्दैन। अनि साँच्चै बिहा गर्ने हो भन्यो भने साँच्चै हो भने पक्का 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 पक्का। अनि ऊ र म बिहा गर्ने सहमतिमा आएँ। अनि मैले तिमी मसँग बिहा गर्ने, म तिमीसँग बिहा गर्ने, तर मेरो एउटा प्रस्ताव छ भनेर भने मैले। अनि के प्रस्ताव भने उनले, ल दुईजना बिहा गर्ने, अर्को एउटा साइकल किन्ने, दुईजना सँगै हिँड्ने भनेपछि जस म त्यसरी तिमीसँग कहाँ विश्वयात्रामा जान सक्छु भनेर। तिमी त्यसरी मसँग जान सक्दैनौ भने त मैले के गर्ने, म त तिमीलाई यहाँ भेटौँला बिहा गरौँला भनेर आएको होइन, मेरो आफ्नै उद्देश्य छ, लक्ष्य छ। तिमीलाई बिहा गऱ्यो भने त त्यो त मेरो यहाँ सबै सिद्धियो, त्यस कारण सरी म तिमीसँग बिहा गर्न सक्दिनँ भने मैले। अनि होइन म तिमीलाई पर्खिन्छु नि भने। एउटा मान्छे विश्वयात्रामा 11 वर्ष हिँड्ने अनि त्यसलाई कसैले 11 वर्ष पर्खिनु पनि ठुलो त्याग हो नि। अनि ल तिमी पर्खिन सक्छौ भने पर्ख्यौ भने मैले, ऊ र म साथी भयौँ। अनि मेरो विचारमा ऊ अलिकति आर्थिक हिसाबले सम्पन्न केटी थिए अनि मलाई आवश्यकता पर्ने हरेक चिज, मलाई जे चिज चाहिन्थ्यो, साइक्लिङ गर्ने लुगाहरू, हेलमेट, पन्जा होइन, जे पनि दिने। 2 हप्ता दिएँ। अनि एयरपोर्टमा आएँ, त्यहाँबाट अलिअलि रोइन्, I miss you भनेर। अनि मैले नरौ नरौ भनेर आँसु पुछ्थेँ। उनले मलाई अलिकति पैसा दिइन्, पैसा अलिकति होइन, यत्रो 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 छ। म त माग्ने, मैले यात्रालाई निरन्तरता दिँदाखेरि हरेक दिन मागेर हिँड्थेँ। मेरो यात्राको सफलताको रहस्य भनेको हरेक दिन भेटिएका असल मान्छेहरूले गरेको सहयोग नै मेरो यात्राको सफलताको रहस्य हो। अनि कसैले मलाई 1 रुपियाँ दिन्छ भने पनि मैले कहिले नाइ भनिनँ, यत्रो पिठो पैसा नाइ भन्ने कुरो गर्नु। अनि समातेर वालेटमा राखेँ, वालेट पनि पुटुक्क भयो। अनि त्यहाँबाट के भन्छ, यो पैसा तिमीलाई होइन नि भने। म त छक्क परेँ, पैसा मलाई दिने, पैसा मलाई होइन अरे। अनि यो पैसा किन दिएको त भन्दा, यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो।
सुरुमा म जसरी उपस्थित भइरहेको थिएँ, यसको परिस्थितिको साथमा सकारात्मक रूपमा मेरो मनस्थिति पनि सगरमाथाको उचाइ चढ्दै थिएँ। पुष्कर शाहजी कहिले चढ्नु होला है? म त चढिसकेँ।
त्यसकारण मनमा क्रान्ति गर्यो भने सगरमाथा छिटो पुग्दो रहेछ। यो ठट्टाका साथ मलाई यो कार्यक्रममा पुष्कर शाहजीलाई नै हिरो बनाउन मन लागिरहेको छ, किनकि उहाँ साँच्चै हिरो पनि हुनुहुन्छ। युधिष्ठिरलाई यक्षहरूले सोधेका थिए, पानी पिलाउँदैन साला तँलाई, यदि तैँले चाहिँ मेरो प्रश्नको जवाफ दिइनस् भनेर अहिलेको ठाडो भाषामा मैले अनुवाद गरिदिएको। अनि के त हजुरको प्रश्न त्यस्तो के हो भन्नाले कह पन्था भन्छ कि, कह पन्था भनेको बाटो के हो? किनकि मान्छे यो संसारमा बाटै नपाएर मरिरहेका हुन्छन्, अल्मलिरहेका हुन्छन्। त्यसकारण सबभन्दा ठुलो मान्छेको लागि बाटो हो बाटो। त्यसकारण बाटो के हो? कह पन्था भन्छ। अनि चाहिँ युधिष्ठिरले विनम्र भएर के भन्छन्, महाजन येन गतः सह पन्था। महान मान्छेहरू जहाँबाट हिँड्छन् त्यही बाटो। त्यसकारण महान बन्नु नै जीवनको पहिलो पूर्वाधार हो। महान बन्नु जीवनको अन्त्य होइन, महान सुरुवात हो। पुष्करजीले एउटा जानी अन्जानी अद्भुत कुरा प्रस्तुत गर्नुभयो कि उहाँले भर्खरै मात्रै विख्यात र प्रख्यातको भिन्नतालाई दर्शाउनु खोज्नुभयो। म मुसुक्क हाँसेको थिएँ, उहाँ चाहिँ हँसाउनु खोज्दै हुनुहुन्थ्यो होला होइन, त्यसको सम्मान गरेर हाँसेको पनि थिएँ। किन भन्नाले प्रख्यात र विख्यातका विभेदलाई उहाँले पस्कन खोज्नु भएको हो। त्यो मलाई खुसी यस अर्थमा पनि लाग्यो कि बाटो समाएर मान्छे महान बन्न सक्छ, यो महानता अरूको लागि महानता हो। त्यसकारण पुष्कर शाहजी प्रख्यात हुनुभयो। तर पुष्कर शाहजीको पूर्णता तब हुन्छ जब उहाँले आफूभित्र पनि ससम्मानका साथ बाँच्न सक्नुहुनेछ। त्यो बेला चाहिँ उहाँ विख्यात हुनुहुनेछ। किनभने मान्छेको जीवनको दुई पाटोको लडाइँ हुन्छ, एउटा बाहिरको युद्धमा जित्नु, यस्तो भिडै भिड माझमा कसैले कसैलाई वास्ता नगर्ने भिडमा पुष्कर शाह भन्ने एकजना मान्छे त जन्माउनु भयो उहाँले। यस्तो 12 वर्ष मेहनत गरेर आइमाईहरूले एउटा चाहिँ बच्चा जन्माउनलाई 9 महिनाको साह्रै ठुलो परिश्रम गर्छन्, प्रसव पीडा। पुष्कर शाह त्यसको तुलनामा धेरै माथि हुनुहुन्छ, 12 वर्ष कुर्नु पर्यो एउटा पुष्कर शाह जन्माउनुको लागि। उहाँको आमाले त 9 महिनामा जन्माइदिनु भयो है। त्यसलाई।